नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। दिगो विकासका लागि साझेदारी कार्यक्रममा जोड दिइएको अर्थमन्त्रीको भनाई। महिला तथा युवा उद्यम विकासलाई उच्च प्राथमिकता। निर्माण भएको 8 वर्षपछि मनाङको हुम्दे विमानस्थल परीक्षण उडानमा पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास। पाल्पामा व्यावसायिक रूपमा स्थानीय जातको कुखुरा पालन, उन्नत जातको भन्दा दोब्बर फाइदा। र राजधानीमा राष्ट्रिय पुस्तक मेला सुरु, सङ्कलित रकम बालबालिकाको शैक्षिक गुणस्तरमा खर्च गरिने। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ अर्थमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दिगो विकास लक्ष्य हासिल गर्न पनि सरकारले सबै क्षेत्रसँगको साझेदारी कार्यक्रममा जोड दिएको बताएका छन्। काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय महिला उद्यमी शिखर सम्मेलनको उद्घाटन गर्दै उनले दिगो विकास लक्ष्य हासिल गर्नका लागि महिला तथा युवा उद्यम विकासलाई पनि सरकारले उच्च प्राथमिकता दिएको स्पष्ट पारेका हुन्। अर्थमन्त्री खतिवड़ाले मुलुकको आर्थिक समृद्धिका लागि उद्यम विकास गर्न पनि सरकारले सर्वसाधारण नागरिकलाई समेत उद्यम क्षेत्रमा सहभागी गराउन सक्दो पहल गरिरहेको पनि बताए।
So I think on that, the partnership issue of any international organization, regional organization with the national organizations and the national organizations with the government is well articulated in our Sustainable Development Strategy. And by coincidence, I was the person to draft it while I was not in the government.
मन्त्री खतिवड़ाले महिलाहरूलाई उद्यमशील बनाउन, उनीहरूलाई जमिनमाथिको स्वामित्व स्थापित गराउन कानुन बनाउने कामलाई पनि तीव्रता दिइएको जानकारी दिए। पक्की धावन मार्ग बनेको 8 वर्षसम्म पनि उडान भर्न नसकेर बेकामे बनेको मनाङको एकमात्र हुम्दे विमानस्थलमा सफल परीक्षण उडान भएको छ। 7 वर्षअघि 9 करोड रुपैयाँ लागतमा धावन मार्गको स्तरोन्नति गरिए पनि विमान कम्पनीले नियमित उडान गर्न नमानेका कारण यो विमानस्थल बेकामे बन्दै आएको थियो।
विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्गमा पर्ने मनाङको हुम्दे विमानस्थलमा 8 वर्षपछि हवाई जहाज पुग्दा स्थानीय दङ्ग थिए। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा 15 जनाको समूहले जहाजको सफल परीक्षण उडान गरेको हो। मनाङ जस्तो दुर्गम जिल्लामा हवाई उडान गर्ने कमै मात्र पाइलट रहेको र लामो समयको प्रयास पश्चात समिट एयरले एउटा पाइलट पाएपछि सफल उडान गर्न सफल भएको हो।
नेपालमा यस्तो दुर्गम क्षेत्रहरूमा चाहिँ उडाउने पाइलट चाहिँ धेरै कमी भएको हुनाले र यो समिट एयरमा पनि अहिले यहाँ यस्तो मनाङ जस्तो दुर्गम क्षेत्र, दुर्गम ठाउँहरूमा चाहिँ जाने एउटा मात्रै पाइलट भएको हुनाले, उहाँहरूको कम्पनी एउटा मात्रै पाइलट भएको हुनाले धेरै महिनाको के अरे कोसिसपछि चाहिँ अहिले चाहिँ यो टेस्ट फ्लाइट गर्ने हामी सफल भयो।
प्राधिकरणमा धेरै पटक अनुरोध गर्दा पनि मनाङमा उडान हुन सकेको थिएन। 600 मिटरको धावन मार्गमा विस्तार गरी 900 मिटर पुर्याएर विमान अवतरणका लागि सजिलो बनाउँदा पनि विमानस्थल सञ्चालनमा नआएपछि स्थानीयवासी रुष्ट थिए। यो विमानस्थलमा नियमित उडान भर्न सके यहाँका स्थानीयसँगै अन्नपूर्ण पदमार्गका लागि भित्रने आन्तरिकदेखि बाह्य पर्यटकलाई धेरै सहज हुने स्थानीय जनप्रतिनिधिहरू बताउँछन्।
5-6 वर्षको अन्तरालमा बल्ल आज टेस्ट फ्लाइट भएकोमा यहाँको बासिन्दा धेरै खुसी हर्षित भएका छौँ र यसले पक्कै पनि अब यो यदि यो नियमित भएको खण्डमा यो गण्डकी प्रदेश अहिले 2020लाई पनि यसले टेवा दिनेछ र यो पर्यटन सङ्ख्यालाई पनि बढाउनेछ।
मनाङको एक मात्र विमानस्थलमा हवाईजहाज सञ्चालन नहुँदा स्थानीयदेखि कर्मचारी र पर्यटक समेत प्रभावित भएका छन्। सडक यात्रा समेत सहज नभएको मनाङमा परीक्षण उडान सफल भएपछि यहाँ उत्पन्न हुने स्याउ, जडीबुटी आदि निर्यातका लागि सहज हुने अपेक्षा लिइएको छ।
हिमाल परेको जिल्ला जहाँ जनसङ्ख्या कम छ र यहाँ अन्तरिक्ष भए पर्यटकको लागि भए तापनि यो उडान भर्नुपर्ने उहाँहरूको दाबी रहेको छ। एबी न्युज टेलिभिजनका लागि जीबी घिमिरे, मनाङ।
गोर्खाका स्थानीय तहमा भ्रष्टाचार र अनियमितता बढ्दै गएको प्रति अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चासो देखाएको छ। गत एक वर्षभित्र गोर्खामा भ्रष्टाचारका 35वटा उजुरी परेपछि आयोगले स्थानीय तहको भ्रष्टाचारमा निगरानी बढाएको हो। गोर्खामा शिक्षा र प्राकृतिक स्रोतको दोहन सम्बन्धी उजुरी धेरै परेको आयोगको पोखरा स्थित कार्यालयले जानकारी दिएको छ।
कानुनी व्यवस्था हेऱ्यो भने घुस लिने र दिने दुइटै दोषी हुन्, दुइटैलाई कारवाही हुन्छ। त्यसैलाई टेकेर पछिल्लोचोटि आयोगको कार्यालय पोखरादेखि आयोग तन्काले चाहिँ त्यस्ता सेवाग्राहीहरूलाई, सेवाग्राही मात्रै नभएर जसले घुस दिएको छ गलत काम गराउन र जसले लिएको छ दुइटैलाई निगरानीमा राखेर अनि दुइटैलाई पक्राउ गरेर नियन्त्रणमा लिने खालको झन् यो पछिल्लोचोटि चाहिँ हामीले थप यसमा गतिविधि चाहिँ बढेको अवस्था हो।
गत आर्थिक वर्षमा गोर्खाबाट परेका उजुरीमध्ये 23 उजुरीको अन्तिम किनारा लगाइसकिएको र बाँकी 12 उजुरीमाथि गहन अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। गोर्खामा नदीजन्य पदार्थको अवैध निकासी, मापदण्ड विपरीत दोहन, विकास निर्माणको योजनामा दोहोरो भुक्तानी लगायतका उजुरी पर्ने गरेका छन्। पछिल्लो समय अख्तियारले गण्डकी प्रदेशमा पर्ने 10 जिल्लाका सेवाग्राही भिडभाड हुने र बिचौलिया प्रवेश हुने कार्यालयमा विशेष निगरानी बढाएको छ। अख्तियार क्षेत्रीय कार्यालय पोखराले आयोगमा परेका उजुरी लगायतका विषयमा गोर्खाका जनप्रतिनिधिसँग अन्तर्क्रिया पनि गरेको छ। एक नेपाली बराबर एक पुस्तक भन्ने नारासहित राजधानीमा आजदेखि राष्ट्रिय पुस्तक मेला 2019 सुरु भएको छ। शिक्षा नेपाल नामक एक संस्थाको आयोजनामा काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा 2 दिने मेला सुरु भएको हो। पठन संस्कृतिको विकास र पुस्तक बिक्रीबाट सङ्कलित रकमले बाल साहित्य सम्बन्धी पुस्तक किनेर बालबालिकालाई वितरण गर्ने उद्देश्यले मेला आयोजना गरिएको संस्थाले जनाएको छ।
एक किताबै अभियान भनेर हामीले भनेका छौँ र यसले चाहिँ नेपालमा जति पनि बालबालिकाहरू छन्, चाहे ऊ धनी होस् गरिब होस्, विभिन्न हरेक क्षेत्रको हरेक भूगोलमा बस्ने हरेक बालबालिकाहरूमा चाहिँ उनीहरूले चाहिँ एटलिस्ट एउटा किताब चाहिँ हातमा पाएर चाहिँ उनीहरूले आफूलाई पढ्नलाई चाहिँ एउटा प्रेरित गरोस् भन्ने चाहिँ हाम्रो उद्देश्य, मेन उद्देश्य।
संस्थाले सन् 2030 सम्ममा देशभर 1 करोड बाल साहित्य सम्बन्धी पुस्तक निशुल्क रूपमा बालबालिकालाई वितरण गर्ने लक्ष्य लिएको छ। सङ्खुवा सभामा सञ्चालित खाँदबारी साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा हिनामिना भएको कर्मचारीहरूले बताएका छन्। उपभोक्ताले पटक पटक दबाब दिएपछि कर्मचारीले हिनामिना गरेको 20 लाख फिर्ता गरेका हुन्।
रकम हिनामिना भएको चौतर्फी गुनासो बढेपछि 2075 माघ 11 गते साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले छानबिन समिति गठन गरेको थियो। छानबिन समितिको प्रतिवेदनमा काउन्टर सहायक सुरेश ढकालले 13,90,000, प्रशासन सहायक जुनिता कार्कीले 5,61,800 र लेखापाल लक्ष्मण पराजुलीले 62,600 हिनामिना गरेको ठहर गरेको थियो। उपभोक्ताको दबावपछि लेखा परीक्षण गरेर ती कर्मचारीसँग 20 लाख बढी रकम असुलेको हो।
छानबिनको प्रतिवेदन अनुसार चाहिँ झन्डै 20-21 लाखको चाहिँ हिनामिना भएको र संस्थाकै कर्मचारीहरूबाट चाहिँ त्यो हिनामिना भएको भन्ने कुरा चाहिँ प्रष्ट भएपछि हामीले केही कर्मचारीहरूले यस अगाडि नै उहाँहरूले जम्मा गर्नुपर्ने अपचलन गरेको पैसा उहाँहरूले जम्मा गर्नुभयो र हामीले क्लियरेन्स दिँदै गइयो।
कर्मचारीले खानेपानी बापत महसुल र नगदी रसिदबाट रकम हिनामिना गरेका थिए। हिनामिनापछि उनीहरूलाई संस्थाले जागिरबाट समेत बर्खास्त गरिसकेको जनाएको छ। उपभोक्ताले पटक पटक हिनामिना गरेपछि लेखा परीक्षण गर्न दबाब दिँदै आएको थियो।
कर्मचारीहरूले चाहिँ त्यहाँ ठुलो अनियमितता गरेको र यसलाई चाहिँ कर्मचारीहरूलाई चाहिँ एउटा सही ट्र्याकमा ल्याउनको लागि र त्यो पैसा असुल उपहार गर्नको लागि चाहिँ आम उपभोक्ताको दबाब र उपभोक्ता समितिको सक्रियतामा चाहिँ त्यो पैसा चाहिँ उठाइसकिएको।
उक्त संस्थाले करिब 47 करोड खर्चेर खाँदबारीमा खानेपानी वितरण गरेको छ। संस्थाले जडान शुल्क बापत उपभोक्ताबाट अग्रिम 5% अर्थात् 2 करोड 15 लाख उठाएको थियो। खाँदबारीमा माग अनुसार खानेपानी पूर्ति गर्न 43 किलोमिटर टाढा रहेको मकालु गाउँपालिका 5 मासीमाको सिमाली खोलाबाट पानी ल्याएको हो। भबिन कार्की, सङ्खुवा सभा।
पाल्पाका एक युवाले स्थानीय जातको कुखुरा संरक्षण गर्ने उद्देश्यले व्यावसायिक रूपमा कुखुरा पालन सुरु गरेका छन्। अन्य जातको कुखुराभन्दा स्थानीय कुखुरा दोब्बर मूल्यमा बिक्री हुन थालेपछि उनले यसको व्यावसायिक उत्पादन सुरु गरेका हुन्।
स्थानीय जातको कुखुराको बजार समस्या नहुने, रोग प्रतिरोधात्मक क्षमता बढी हुने भएकाले पाल्पा रिब्दीकोट गाउँपालिकाको फेकका रामबहादुर रायमाझीले कुखुरा फार्म नै सञ्चालनमा ल्याएका हुन्। स्थानीय जातको कुखुरा उन्नत जातका कुखुराभन्दा दोब्बर मूल्यमा बिक्री हुने गरेको छ।
र अहिले चाहिँ यो पहिलो लटमा हाले जति लगभग 500 जति, 450 जति हामीले लगभग पठाइसकियो। त्यसमा चाहिँ 50-60वटा पोथीहरू गयो होला, अरू पोथीहरू यहीँ छन्। 450 जति पोथीले अन्डा दिइरहेछन्। यो त्यो अहिले 4.5 लाख जति, 4 लाख।
रायमाझीले घरेलु दानाको प्रयोग तथा उपयोग गरी घरेलु प्रविधिबाट चल्ला निकालेर व्यावसायिक फर्म नै सञ्चालन गरेका छन्। व्यावसायिक फर्म सञ्चालनसँगै कुखुराको मलबाट व्यावसायिक रूपमा तरकारी खेती गरी रायमाझीले दोहोरो फाइदा पनि लिइरहेका छन्।
अर्ग्यानिक तरकारी खेतीहरू अब सेमीहरूदेखि लिएर काँक्राहरूदेखि लिएर अब सिजन अनुसारको सबै करेलाहरू त्यसमा चाहिँ युज गरिएछ। त्यसबाट चाहिँ गएर हामीले तरकारी उत्पादन गरेका छौँ।
एक दशकसम्म खाडी मुलुकमा पसिना बगाएका रायमाझीले गत माघमा 1000 कुखुरा बिक्री गरेर 4,50,000 आम्दानी गरिसकेका छन्। स्थानीय जातको कुखुराको मासु र अन्डाको मूल्य समेत बजारमा पाइने अन्य जातको कुखुराभन्दा दोब्बर पर्ने गर्दछ। ग्राहकको रोजाइमा समेत स्थानीय जातको कुखुरा धेरै पर्ने गरेको छ। पाल्पामा 1000 भन्दा बढी कुखुरा फर्म भए पनि स्थानीय जातको कुखुराको फर्म रायमाझीको मात्रै हो। अनिल लिगल, पाल्पा।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
जनता क्यापिटल लिमिटेडको प्रथम साधारण सभाले चुक्ता पुँजीको 8% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। जनता क्यापिटल मर्चेन्ट बैंकरहरूमध्ये आर्थिक वर्ष 2075-76 को साधारण सभा सबैभन्दा पहिले सम्पन्न गर्न सफल भएको छ। कम्पनीले आर्थिक वर्ष 2075-76 को सञ्चालक समितिको प्रतिवेदन, लेखा परीक्षकको प्रतिवेदन सहितको आर्थिक वर्ष 2075-76 को वित्तीय विवरणहरू, आर्थिक वर्ष 2076-77 को लागि लेखा परीक्षकको नियुक्ति, सञ्चालकहरूको भत्ता पारित गर्ने लगायतका प्रस्तावहरू पनि पारित गरेको छ। आर्जन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सभामा संस्थाले प्रस्ताव गरेको 15% नगद लाभांश वितरणको प्रस्तावलाई पारित गरेको छ। चुक्ता पुँजी 1,38,80,800 रहेको संस्थाले आर्थिक वर्ष 2075-76 मा रु 66,13,205 खुद नाफा आर्जन गर्न सफल भएको छ।
शुक्रबार सुनचाँदीको मूल्य घटेको छ। बिहिबार प्रति तोला 70,800 रुपियाँमा कारोबार भएको छापावाल सुन शुक्रबार 200 रुपियाँले घटेर प्रति तोला 70,600 रुपियाँमा कारोबार भयो। तेजाबी सुन पनि 200 रुपियाँले घटेर प्रति तोला 70,300 रुपियाँमा कारोबार भएको छ। शुक्रबार चाँदी पनि 5 रुपियाँले घटेर प्रति तोला 870 रुपियाँमा खरिद बिक्री भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले शुक्रबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 60,530 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 60,275 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 746 रुपियाँ तोकेको छ। एभिन्युज एट बिजनेसको अन्त्यमा मूल खबर। दिगो विकासका लागि साझेदारी कार्यक्रममा जोड दिइएको अर्थमन्त्रीको भनाई, महिला तथा युवा उद्यम विकासलाई उच्च प्राथमिकता। निर्माण भएको 8 वर्षपछि मनाङको हुम्दे विमानस्थलमा परीक्षण उडान, पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास। पाल्पामा व्यावसायिक रूपमा स्थानीय जातको कुखुरा पालन, उन्नत जातको भन्दा दोब्बर फाइदा। र राजधानीमा राष्ट्रिय पुस्तक मेला सुरु, सङ्कलित रकम बालबालिकाको शैक्षिक गुणस्तरमा खर्च गरिने। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।